यसो दुवैजनालाई मेरो नमस्कार,
अब के भने जस्तो भाइ मैले
दुवैजनालाई मेरो नमस्कार छ। अनि यहाँहरूको घर सिन्धुकोट तल्लो घ्याङ होइन त?
सुलीको
सुलीकोट, मलाई थाहा छ। तल्लो घ्याङ कि सुलीकोट? माथिल्लो तल्लो घ्याङ है।
तल्लो घ्याङ।
अनि
अनि तपाईँको चाहिँ तल्लो घ्याङमै बस्नुहुन्छ कि अहिले काठमाडौँमा बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ। हजुरको छोरा कतिजना हुनुहुन्छ?
पाँचजना।
5जना छोरा।
अघिल्लो काइँला
छोराको नाम आउँछ? छोराको नाम भन्नुहोस् त एकचोटि सबैको।
ऊ त्यही छ त्यहाँ
ल ठिक छ, छोराको नाम पनि भन्न तपाईँलाई आउँदैन किनभने बुढो हुनुभयो। कति वर्ष हुनुभयो भन्नुहोस् त?
68।
68, 13 सालले कति भयो?
13 सालको व्यक्ति है। अनि हजुरको नाम के?
मेरो शेर्पा लामा।
हजुर नाम भन्नुहोस् त। शेर्पा लामा हो। अनि
मेरो बाबुको नाम कर्प लामा।
अर्को लामा बाबुको नाम हजुरको शेर्पा लामा, 13 सालको जन्म, तल्लो घ्याङमा बस्नुहुन्छ है।
70 वर्ष भयो।
अनि हजुरको 5 भाइ छोरा, छोरी कतिजना हुनुहुन्छ?
काइँला यही हो। छोरी
छैन,
छोरी चाहिँ 5जना छोरा, सबै काठमाडौँमा बस्नु हो। तपाईँको यो परिवार जुन थियो त्यतिखेर हामीले कोभिडको बेलामा कोरोना भन्ने एउटा आएको थियो नि, त्यो कोरोनाको बेलामा यहाँ 16 घरमा 16 कोठामा मान्छे बस्थे।
हजुर हजुर हजुर
त्यतिखेर सबभन्दा पहिला राहत हामीले दिएको थियो यो भाइहरूलाई।
हो
त्यहाँ चाहिँ नि तपाईँको लकडाउन भयो, अनि सामान किन्ने खाने ठाउँ भएन, काम गर्ने अवसर मिलेन, नमिलेपछि सबैलाई खाना अप्ठ्यारो भएर हामीले को नाम चाहिँ भन्नुहोस् त,
हजुर।
मेरो नाम झ्याप्ची लामा।
झ्याप्ची लामा।
लामा हो कि तामाङ हो, नागरिकमा होला।
ल छोडिदिनु न त्यो। कति वर्ष हुनुभयो हजुर?
68।
हजुर चाहिँ श्रीमान श्रीमती
हजुर, म जेठको जन्म, ऊ चैतको जन्म।
13 सालकै, 13 सालको दुवैजना, 5जना छोरा छोरी छैन।
हजुर,
यहाँहरू सबै काठमाडौँ भक्तपुर बस्नुहुन्छ।
यहाँ नजिकतिर।
अनि त्यहाँ चाहिँ तल्लो घ्याङमा सुलीकोट तल्लो घ्याङमा बस्नलाई किन मन नलागेको कि छोडेर हिँड्नु भएको कि के कारणले छोड्नु?
यस्तो हो भाइ, होइन पानी पुग्यो होइन, जन्म त नौवटा जन्मेको, अनि बच्चाहरू धेरै नै नोक्सान भयो कि भाइ, नोक्सान भयो, चारवटा नोक्सान भयो।
पानी पुगेन।
अनि त भन्नुभयो ससुराहरूले भन्नुभयो है, अब ल यति भएको पनि सिकिन्छ त, अलिक वरपर गएर अलि हुर्काएर आइज, अनि कहिलेकाहीँ घर भत्किन्छ, आगो पोल्न आइज पहाडको ठाउँमा होइन भाइ भन्नुभयो। अनि त्यहाँ हो यो काइँलालाई वरिपरि, यो काइँला छोरो वरिपरि बिमार भयो के, पानी छिराइदियो, माइला पनि छ यहाँ।
काइँलो भाइ यहाँ अब छोडिदिनु, 5जना छोरामा अहिले यहाँ नजिकै काइँलो बस्नु उहाँ चाहिँ काइँलो छोरा हो है, काइँलो छोरा।
अनि छोराहरू छोरी दुईवटा छोरा दुईवटा खुस्यो। अनि त्यो भएर म बौलाएर त यति भए पनि च्यापेर निस्किया हो भाइ।
त्यो त्यहाँ बसेर अलि बच्चाहरू
अलिक घटना अलिक घाटा भयो कि मलाई एकदम टेन्सन भयो।
हो घाटा भएर अनि त्यहाँबाट म बच्चा हुर्काउन सक्छु कि भनेर बाहिर
बच्चा जोगाउनुको लागि त्यो थोत्रो घर खट्न पनि कस्तो टेन्सन भयो मलाई होइन। सानोमा बिहा गरेर ल्याएको मलाई भएपछि छोराछोरी मऱ्यो भने त फेरि यति पनि सबै मऱ्यो भने कहाँ गएर एउटा जोडो भयो भने बचाउनु पऱ्यो भनेर
के गर्नु ल उहाँ जेठा छोरा यहाँ आउनुहोस् एकचोटि, मेरो यहाँ आउनु एकचोटि।
म निस्केर हिँडेँ। यो जेठा
उहाँको चाहिँ शेर्पा लामाको चाहिँ नि जेठा छोरा यहाँ हुनुहुन्छ, तपाईँलाई नमस्कार गरिदिनुहोस् एकचोटि, नाम भनिदिनुहोस्।
माइला पनि छ यहाँ।
मेरो माइत लामा।
ल उहाँ अलिक कार्यक्रमले यहाँ व्यस्त हुनुहुन्छ, उहाँ अहिले जानुहुन्छ। उहाँ पनि काइँला छोरा, उहाँ पनि जानुहुन्छ। त्यस कारण ल तपाईँहरूलाई विशेष धन्यवाद। यो सानो एउटा भिडियो युट्युब च्यानलमा दीपक आले मगर भन्ने युट्युब च्यानलमा यो पुस्टौँ पुस्तासम्म रहन्छ।
हजुर,
त्यो युट्युब च्यानल सब्सक्राइब गरेर यहाँहरूले आफ्नो बाबुआमाको भिडियो हेर्न सक्नुहुन्छ, सधैँभरि रहनेछ भन्दै मैले सानो भिडियो बनाएँ।
हस्
यहाँहरूलाई नमस्कार है।
हस् हस्, ठिकै छ, ठिकै छ, राम्रो भयो नि भाइ हो। अनि खाजापान गर्नुभयो त?
त्यहाँ खिच्नु न।